नमस्ते श्रोता साथी दर्शक महानुभावहरू, एचके नेपाली रेडियो सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, हामी संसारका विभिन्न ठाउँहरूमा रहनुहुने नेपालीहरू, नेपाली भाषालाई माया गर्नेहरू, नेपाली भावनाहरू विकासमा टेवा दिनुहुने, संसारभरि रहनुहुने विभिन्न नेपाली व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। हामीसँग त्यस्ता ठुल्ठुलो टेलिभिजन सेटहरू छैनन्, ठुल्ठुला हाम्रा क्यामेराहरू छैनन्, तर हामीसँग भएको टेक्नोलोजीलाई प्रयोग गरेर हामी कुराकानी गर्छौँ र हाम्रो विभिन्न च्यानलहरूको मार्फतमा हामी यसलाई प्रसारण गर्छौँ र यसलाई हामीले प्रत्यक्ष प्रसारणहरू गर्दै आएका छौँ। मित्रहरू, हाम्रो च्यानल रहेको छ एचके नेपाली च्यानल। तपाईँले सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र तपाईँले रेडियोमा hknepaliradio.com पनि सुन्न सक्नुहुन्छ र हाम्रो नेपाली भाषालाई विशेष गरी जीवनी र साहित्यहरू अनि विशेष गरी बायोग्राफीहरूलाई हामीले फोकस गरेका छौँ। alopalo.com पनि हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। मित्रहरू, तपाईँहरूको बिचमा तपाईँको मोबाइल डिभाइसहरूको लागि हाम्रो एप्सहरू पनि बनेका छन्। एचके नेपाली रेडियो भन्ने एप्स डाउनलोड गर्नुभयो हुन्छ। हुन त हामीले रेडियोको प्रपोजको लागि यो इन्टरभ्यू गर्दैछौँ, तर हामीसँग भिडियो पनि हामी रेकर्ड गर्न सक्छौँ। हामीलाई टेक्नोलोजीले साथ दिएको छ। त्यसैले आज हङकङदेखि हङकङ नै यो हाम्रो स्टुडियोदेखि हाम्रो अति आदरणीय हङकङको साहित्यकार र हङकङको नेपाली समाजमा धेरै नै नाम चर्चित अनि संसारभरि चर्चित देश सुब्बाज्यूलाई म हार्दिक स्वागत गर्दछु आजको यस कार्यक्रममा, हाम्रो कार्यक्रममा।
हवस्, धन्यवाद तपाईँलाई पनि मौका दिनुभएकोमा बोल्नलाई।
तपाईँसँग अस्ट्रेलियामा हुँदा पनि बोल्ने कोसिस गरेँ, अमेरिकामा हुँदा पनि बोल्ने कोसिस गरेँ, साह्रै बिजी हुनुभयो। 2015 साह्रै नै बिजी हुनुभयो नि।
यो समयले कहिले कहिले व्यस्त बनाउँदो रहेछ। म त्यस्तो धेरै हिँड्ने मान्छे त होइन, तर अहिले यसो विचार गर्दाखेरि हिँड्न पनि लाभदायक नै हुन्छ, एउटा यात्राको अनुभव र आफ्नो विचारको प्रचार प्रसार पनि हुन्छ भन्ने हिसाबले केही समयदेखि हिँड्न थालेको छु।
हजुर, जस्तै अमेरिकामा पनि जानुभयो, त्यहाँ पनि सहभागी हुनुभयो, अस्ट्रेलियामा जानुभयो, फेरि साउथ एसियामा पनि जानुभयो, बङ्गलादेशमा पनि जानुभयो। म प्रायः जस्तो तपाईँलाई फलो गरिरहेको छु कि देश सुब्बासँग योभन्दा अगाडि पनि अन्तर्वार्ता गरेको र भयवाद सम्बन्धी पटक पटक बोलेको गरेको कुराकानी गरेको कारणले गर्दा यो इन्टरभ्यूलाई चाहिँ म फलोअपको रूपमा लिन खोजिरहेको छु र फलोअपको रूपमा म मेरो अडियन्सहरूलाई, मेरो श्रोतालाई, मेरो दर्शकलाई राख्न चाहन्छु। भयवादमा जो पछिल्लो पटक तपाईँको गतिविधिहरू बढेको छ, तपाईँले पनि भन्नुभयो कि म एकदमै अलि बढी हिँड्दा लाभदायक रहेछ भनेर भन्नुभयो। यो लाभदायक भन्नु खोजेको चाहिँ के हो?
यहाँनिर मानसिकताको परिवर्तनको कुराहरू पनि हुन्। प्रायः जस्तो गरेर हाम्रो एउटा मानसिकता के रहिरहेको छ भन्दाखेरि अब अमेरिकामा पुरस्कार थाप्न जानुपर्ने छ, तर हामी कहिले कहिले त्यसलाई मनी कन्भर्टेड गरिएर हेरिहाल्दो रहेछौँ के।
हजुर,
मैले थाप्नुपर्ने अब 1 लाख छ, 2 लाख खर्च गरेर किन पो जाने भन्ने एउटा मानसिकता हामीसँग थियो छ र मसँग पनि त्यो मानसिकता थियो। तर मलाई पछिल्लो चरणमा के लाग्यो भने यसरी हिँड्दाखेरि पनि धेरै त्यो मौद्रिकतालाई मात्रै ध्यान नदिएर धेरै लाभहरू हुँदो रहेछ, धेरै मान्छेसँग भेट पनि हुँदो रहेछ, घुम्न पनि पाइयो। र अब यो भयवादको किताब निस्किसकेपछि अब यसलाई प्रचार प्रसार गर्नुपर्ने पनि आवश्यकता छ र मान्छेहरूलाई चिनाउनु पर्ने पनि छ। त्यो सिलसिलामा र मौका भन्ने कुरा पनि फेरि सधैँ नआउँदो रहेछ, मौकाको पनि एउटा सदुपयोग गरिहालौँ भन्ने दृष्टिकोणबाट म हिँड्न थालेको हुँ अहिले।
लगभग तपाईँ 2 दशकदेखि हङकङमा हुनुहुन्छ अनि हङकङमा तपाईँले जब आफ्नो अनाउन्स गर्नुभयो अब लेट 90sमा भनौँ, 2000 सालभन्दा अगाडितिरदेखि नै यसमा जो भयवाद सम्बन्धी काम कुराहरूमा निकै ध्यान दिनुभएको हामीले देख्यौँ अनि पुस्तकहरू पनि प्रशस्त आए, तपाईँको उपन्यासहरू आए, कविताहरू पनि राम्रो राम्रो आउँछन् अनि फेरि बिचमा एकदमै धेरै तपाईँको अध्ययन भएको पनि हामीले थाहा पायौँ। पोहोर सालदेखि जब हङकङ युनिभर्सिटीहरूमा पनि गएर तपाईँले जो टकहरू दिनुभयो, तपाईँको पुस्तकहरू आइसकेपछि यसलाई एकदमै बढी एकदमै वार्मअप गरेर एकदमै स्पिडमा जाँदै हुनुहुन्छ। किन यति धेरै आवश्यकता परिरहेको छ र?
पहिलो कुरा त अब समयले हामीलाई पर्खिँदैन र समय पाइन्जेलसम्म हामीले त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जस्तै तपाईँको भर्खरै बङ्गलादेशकै कुरा गर्दाखेरि जुन समयमा म बङ्गलादेश गएँ र राजदूतावासले त्यहाँको कार्यक्रमको आयोजना गर्यो, सायद त्यो भविष्यमा हुने सम्भावना थिएन होला, किनभने अहिले राजदूत पनि नयाँ फेरि भएको छ र अघिल्लो राजदूतले जुन ढङ्गले सहयोग गर्नुभयो, सबै राजदूतहरूको सबै चाहिँ दृष्टिकोण समान हुन्छ भन्ने कुरा हुँदैन।
हजुर हजुर
जस्तै अब अस्ट्रेलियाकै कुराहरू, अमेरिकाकै कुराहरू पनि तपाईँको म जुन बेलामा अमेरिका गएँ त्यस बेलामा केही सन्दर्भहरू जोडिएको थियो। न्युयोर्कमा पनि कार्यक्रम भयो, बोस्टनमा पनि त्यो कार्यक्रमहरू जोडिएको हुँदाखेरि फाइदाजनक नै भयो।
हजुर ज्यू।
सधैँ चाहिँ त्यस्ता किसिमको अवसरहरू पाइन्छ जस्तो मलाई लागिरहेको छैन। र 2015 साल 14 सालमा पुस्तक प्रकाशन भइसकेपछि र पुस्तकलाई लिएर हिँड्न पनि सजिलो भएको छ। र त्योभन्दा अगाडि चाहिँ हामीसँग आफ्नो हतियार पनि नभएको हुनाले बिना हतियार शिकारमा जाने कुरा भएन र हतियार लिएरै हिँड्दाखेरि सजिलो हुन्छ भनेर लागिरहेको छु। र फेरि अर्को कुरा के पनि हो भने भयवाद भन्ने एउटा दर्शन हो भनेर हामी परिभाषित गरिरहेका छौँ र त्यो दर्शनलाई नेपाली समुदायदेखि लिएर गैर नेपालीहरू, अङ्ग्रेजी पाठकहरूसम्म पनि बढी मात्रामा पुर्याउनु पर्ने आवश्यकता भएको हुनाले म ती माध्यमहरूको खोजीमा निरन्तर लागिरहेको छु र त्यो माध्यमहरू प्राप्त भइन्जेलसम्म त्यसको सदुपयोग गर्ने विचारमा लागिरहेको छु।
हजुर, धेरै व्याख्या पुनर्व्याख्याहरू भए तपाईँको भयवादको। अनि यसलाई पनि मैले राम्ररी हेरेँ, यसलाई मैले हेरेको छु र योभन्दा अगाडि पनि बोलेको छु यसको बारेमा। अनि यसलाई नेपाली भर्जन पनि गर्नुभयो र राम्रा राम्रा व्याख्या गरिदिएका छन्, राम्रा कुराहरू लेखिदिएका छन्। अनि बिचमा तपाईँको अर्को पुस्तक पनि आयो नि एउटा संयुक्त रूपमा, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
त्यो किताब चाहिँ डाक्टर माइकल फिसर र मैले संयुक्त रूपमा लेखेका हौँ। अब माइकल फिसरसँग मेरो प्रत्यक्ष कुराकानी पनि भएको छैन, उसको फेसबुक एकाउन्टहरू केही पनि छैन र इमेलमा मात्रै हाम्रो चाहिँ कुराकानी हुन्छ। यस सम्बन्धमा मैले बङ्गलादेशको युनिभर्सिटीको भाइस चान्सलरसँग कुरा गर्दाखेरि निकै छक्क परेका थिए उनी। यो साइबर वर्ल्ड भनेको चाहिँ यस्तो हुँदो रहेछ, मान्छे नभए पनि कुरा नगरी पनि किताबहरू निस्किँदो रहेछ भनेर उहाँले पनि त्यसलाई एक्सेप्ट गर्नुभयो।
हजुर।
कुरा के हो भन्दाखेरि 2014 जुलाईमा फिलोसोफी अफ फेरिजम प्रकाशन भइसकेपछि समय समयमा मैले गुगलमा यस पुस्तकको प्रगतिहरू रिड गर्ने गर्छु, खोज्छु, अब त्यहाँ कसले के लेखिरहेको छ भनेर। यसै सन्दर्भमा धेरै पटक चाहिँ आर माइकल फिसरको पेपर आयो। आइसकेपछि मैले किन आइरहेको छ भनेर त्यसलाई अनुसन्धान गरेँ, प्रिन्ट गरेर पनि हेरेँ। हेर्दाखेरि त्यो 25 पेजको टेक्निकल पेपर नम्बर 51 भनेर उहाँले लेख्नु भएको छ र त्यसमा चाहिँ सुरुदेखि अन्तिमसम्म मेरै किताबको चाहिँ उहाँले सन्दर्भ लिनुभएको छ त्यहाँनिर। र मलाई आफैलाई खुसी पनि लाग्यो, एउटा अमेरिकन क्यानेडियन मान्छे उनी क्यानाडामा जन्मेको तर अहिले अमेरिकामा बस्छन् र उनले हाम्रो कुराहरूलाई फलो गर्दाखेरि र रेफरेन्सको रूपमा लिँदाखेरि त्यो तपाईँको यसको रेडियोको कुराहरू पनि त्यहाँनिर धेरै रेफरेन्समा छ त्यो यसमा उसको पेपरमा।
हजुर,
मलाई खुसी पनि लाग्यो। मैले उहाँलाई चाहिँ नै इमेल गरेपछि धन्यवाद दिएँ र धन्यवाद दिएपछि हाम्रो सामान्य इमेलमा वार्तालाप संवाद सुरु भयो र त्यसको 2 महिनापछि उहाँले अर्को एउटा पेपर पठाउनु भयो 60 पेजको। फेरि त्यसमा पनि त्यसरी नै फिलोसोफी फेरिजमको थुप्रै चाहिँ रेफरेन्स गर्नुभएको रहेछ। र मैले ती दुईटालाई जोडेपछि उहाँलाई के सल्लाह दिएँ भने अब किताब निकाल्नु भनेर मैले उहाँलाई अनुरोध गरेँ र हुन्छ भनेर उहाँले भन्नुभयो। र यसरी एउटा किताबको फर्ममा उहाँले त्यो तयार पारेपछि र केही कुराहरू मैले पनि थपेको छु त्यहाँनिर। र त्यो फिलोसोफी फेरिजम आइसकेपछि जन्मिएको त्यो अर्को किताब हो र धेरै मान्छेहरूले त्यसलाई पार्ट 2 हो भनेर भन्छन्, वास्तवमा पार्ट 2 होइन। त्यो चाहिँ विश्वमा अहिलेसम्म फियर र फियरिजममा काम गर्ने मान्छेहरू सबैको सन्दर्भ छ र हाम्रो पोजिसन पनि विश्वमा के छ अहिले भनेर त्यो कुराहरू पनि सबै त्यसमा समावेश गरिएको छ।
तपाईँले आफ्नो फेसबुकमा आज भर्खरै पनि अपलोड गर्नुभएको थियो, तपाईँ स्वीकार गर्नुहुन्छ कि तपाईँ यो फिलोसोफी अफ फियरिजम सुरु गर्दा तपाईँलाई पूर्ण रूपमा यसको व्याख्या गर्न सक्नुभएको थिएन, अर्थात् तपाईँलाई पुरा पिक्चर थिएन, तर यो दशकौँको यो जुन यसलाई व्याख्या पुनर्व्याख्या व्याख्या गर्दै जाँदाखेरि निकै राम्रो भएर गएको छ अनि संसारले पनि मानेको हो भन्ने कुरामा तपाईँले स्वीकारोक्ति हो र त्यो?
करिब करिब मेरा कमजोरीहरूको स्वीकारोक्ति पनि हो। मैले बोल्न कसरी सिकेँ, भयवादलाई कसरी अगाडि बढाएँ र कविता लेख्न मैले कसरी सिकेँ र गीत गाउन कसरी सिकेँ भन्ने सम्मको पनि कुराहरू मैले लेखेको छु त्यहाँनिर, किनभने तेरा मेरा अनुभवहरू हुन्। र भयवादको जुन बेलामा 1998मा यसको चाहिँ शब्दको आविष्कार भयो र शब्दको आविष्कार हुने बित्तिकै त्यसको वृत्तान्त नहुँदो रहेछ। वृत्तान्त गर्नको लागि त्यसलाई निकै खोज अनुसन्धान गर्नु पर्दो रहेछ र करिब करिब शब्दको आविष्कार भइसकेपछि पनि त्यसलाई अडाउनको लागि, त्यसलाई अझै पुष्टि गर्नको लागि, प्रमाणीकरण गर्नको लागि मलाई चाहिँ झन्डै 16 वर्ष लाग्यो र 16 वर्षको अन्तरालपछि बल्ल एउटा पुस्तक गरेको हुँ।
हजुर हजुर, 16 वर्षको लगानी छ देश सुब्बाको। अनि देश सुब्बा जो हङकङमा बस्ने नेपालीहरूमा र नेपालीहरू संसारका विभिन्न ठाउँहरूमा पुगेका छौँ हामीहरू, र अहिले देश सुब्बाको काम कर्मलाई वास्तवमा संसारले उभिएर हेरेको छ र एकदमै ध्यान दिएर हेरेको छ। देश सुब्बाज्यूले छलाङ मार्दै हुनुहुन्छ। देश सुब्बाज्यूले बोक्नु भएको, दिनुभएको दर्शनलाई अहिले नयाँ दर्शनको रूपमा निकै जीवनलाई भयले सञ्चालन, निर्देशन र नियन्त्रण गर्छ भनेर जसरी अहिले व्याख्या पुनर्व्याख्याहरू भइरहेका छन्, विभिन्न हेभी वेट डक्टरहरू, प्रोफेसरहरू इन्भल्भ हुनुहुन्छ। सिक्किमहरूतिर त त्यहाँको कोर्सहरूमा पनि पढाइ भइरहेको छ र भारतवर्षहरूमा, बङ्गलादेशमा लगायतका मुलुकहरूमा यसलाई धेरै नै सिरियसली लिएको हामीले पाएका छौँ। देश सुब्बाज्यू, हुन त समकालीनहरू सधैँ कविहरू एकअर्काको अस्तित्वलाई स्वीकार गर्दैनन्। त्यसमध्येमा झन् तपाईँ यो दर्शन लिएर यति धेरै पुस्तकहरू निकाल्दै अनि विभिन्न युनिभर्सिटीहरू चार्दाखेरि अनि विभिन्न समाज संस्थाहरूले तपाईँलाई बोलाउँदाखेरि तपाईँका राइभलहरू, तपाईँका विरोधीहरू, तपाईँलाई मन नपराउनेहरू तपाईँको खुट्टा तान्न व्यस्त छन् नि है?
पहिलो कुरा त मलाई मेरो विषयवस्तुको विरोधी छ जस्तो नै लाग्दैन, किनभने यसको विषयवस्तुको विरोधी जन्मिनु भनेको चाहिँ धेरै राम्रो कुरा हो। र अहिलेसम्म मैले प्राप्त गरेको यसको प्रतिक्रियाहरूमा एक पक्षको चाहिँ नकारात्मक भन्नाले सैद्धान्तिक नकारात्मक भन्नाले भयले चाहिँ बढी मान्छेलाई डिप्रेसित गराउँछ, बढी निराशा गराउँछ र चाहिँ अलिकति निराशावादतिर लैजान्छ भन्ने किसिमको पक्षहरू मैले देखेको छु। र त्यो उहाँहरूको आफ्नो बुझाइ हो, उहाँहरूले त्यसरी राख्न सक्नुहुन्छ। र भयवाद सिद्धान्तमै माथि नै चाहिँ तपाईँको प्रतिद्वन्द्वी गरेर आइरहेको मैले देखेको छुइनँ। र मलाई बङ्गलादेशमा चाहिँ मलाई अलिकति निकै नै म पनि तयारी भएर गएको हो। त्यहाँनिर धेरै चाहिँ डिपार्टमेन्टल चिफहरू थिए र उहाँहरूले चाहिँ दह्रैसँगले चाहिँ कुरा कोट्याउँछन् कि भन्ने मलाई लागेको थियो। तर उहाँहरूले करिब करिब सबैले चाहिँ तपाईँको 90% भन्दा बढीले त्यसलाई सपोर्टै गर्नुभएको छ र यो नयाँ कुरा नै हो भन्ने कुराहरूले उहाँहरूले मान्नुभएको छ। तर अधिकांश केही, अधिकांश नभनौँ, केही नेपालीहरूमा चाहिँ यसलाई अलिकति हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो भनौँ, नयाँ कुरालाई अलिकति स्वीकारिहाल्ने बेला भएको छैन कि भन्ने किसिमको सोचहरू भएको चाहिँ मैले पाइरहेको छु। तर अब म केही समयदेखि म भारतको एउटा लामो यात्रामा जान लागिरहेको छु र त्यसको कतिपय कुराहरू मैले अहिले प्रकाश गरेको छुइनँ, किनभने कतिपय मान्छेहरूलाई अलिकति आश्चर्य नै लाग्ला कि भन्ने, जुन मेरो पोजिसन छ त्यहाँ जाँदाखेरिको त्यो पोजिसन देखेर आश्चर्य कि लाग्छन् कि भन्ने जस्तो लागिरहेको छ र मैले त्यसलाई अहिले प्रकाश पनि गरिरहेको छुइनँ र म तुरुन्तै प्रकाश गर्छु।
हजुर
र उनीहरूको चाहिँ तपाईँको के छ भने तुरुन्तै स्वीकार्ने एउटा नयाँ कुरा हो भन्ने उनीहरूको चाहिँ छ। तर अब हाम्रो नेपालीमा साहित्य, दर्शन र राजनीतिमै यस्तो खालको एउटा वातावरण पो हुर्किरहेको छ कि भन्ने कुरा मलाई कता कता शङ्का चाहिँ लागिरहेको छ।
हजुर, हुन त यस्ता नराम्रा कुराहरू किन गर्नु, अलि भयवाद भएको हुनाले यो भएकै कुरा गरेको हो है। अर्को एकजना पार्टीहरूले यस्तो भन्छन् कि देश सुब्बाले पैसा बगायो, पैसाको खोला बगायो, अमेरिका गयो, अस्ट्रेलिया गयो, बङ्गलादेश गयो, देश सुब्बासँग प्रशस्तै पैसा छ कि क्या हो भन्नेहरू पनि छन् नि साहित्यकारहरू।
त्यो त धेरै राम्रो कुरा हो। अब किनभने त्यसरी एउटा पोजिटिभ ढङ्गले हेरिदिँदाखेरि पैसा छ, खर्च गरिरहेको छ भन्ने कुरा उहाँले सोचिदिनुहुन्छ भन्ने त्यो मलाई लाग्छ। र मैले गफै गर्नु पर्दाखेरि गफ गर्ने ठाउँहरू पनि प्रशस्तै छ, तर म धेरै गफ गरिहाल्दिनँ, किनभने त्यो गफ गरिहाल्दाखेरि त्यो गफको पछि फेरि निस्किहाल्छ। तर के यथार्थ के भन्दाखेरि मैले निकै नै खर्च गरेको छु, यथार्थ हो। र खर्च गर्नुपर्छ भन्ने कुरा मैले अमेरिकाबाट सिकेर आएको पनि छु। किनभने उहाँ मलाई केटाकेटीहरूले, मेरो आफन्तहरूले पनि सल्लाह दिए, मान्छे कतिसम्म गर्छ आफ्नो कुराको लागि, तपाईँ चाहिँ आफै नहिँड्ने, बोलाउँदा पनि नजाने भनेपछि मलाई लाग्यो बोलाउँदाखेरि मैले जानु पर्दछ भन्ने मलाई लाग्यो। म केही मान्छेहरूको नाम नभनौँ, तर मभन्दा धेरै धेरै खर्च गरेर पनि हिँडेको मान्छेहरू मैले प्रशस्त देखेँ, तर उनीहरूसँग विषयवस्तु पनि केही पनि छैन, त्यत्तिकै खर्च गरेर उडी मात्रै रहेका छन्। तर उनीहरूको तुलनामा त हामीसँग कम्तीमा विषयवस्तु छ, हाम्रो कुराको प्रचार प्रसार हुन्छ र त्यो ढिलो छिटो हो, कहीँ न कहीँ गएर यसको एउटा महत्त्व हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि जुन खर्चको कुरा छ, खर्च नगरी त कहीँ पनि पुगिँदैन र साहित्यकार दर्शक अब उनीहरूलाई चाहिँ प्रयास गरेर अब फिल्मी र गायक कलाकारहरू जस्तो पैसा दिएर ल्याउने कुरा पनि आउँदैन र हामीहरूको जीवन र उनीहरूको जीवन धेरै फरक छ र हामीले चाहिँ खर्च गरेर हिँड्ने बेला नै हो र खर्च गर्नै पर्छ।
राम्रो कुरा गरिदिनु भयो, वास्तवमा मेरो जिज्ञासालाई मेटाइदिनु भयो। अनि तपाईँको यो पछिल्लो पटक देश सुब्बाज्यूको यदि अन्तर्वार्ताहरू हामीले हेऱ्यौँ भनेदेखि अङ्ग्रेजीहरू निकै राम्रो विकास गर्नुभएको छ र जो एउटा मदर ल्याङ्ग्वेज नेपाली भाषामा थियो र उहाँको पुस्तकहरू र भाषा शैलीहरू सारा कुराहरू विकास भएको छ र अनि पुस्तकहरू पनि बजारमा आएको छ। मित्रहरू, यदि तपाईँहरू पाउनु भएको छैन भने एक प्रति सुरक्षित गरेर अध्ययन गर्न सक्नुहुन्छ र निकै राम्रो गहकिलो कुराहरू आएको छ र संसारको चर्चित युनिभर्सिटी मध्येको एक हङकङ युनिभर्सिटीले र उहाँ त्यहाँका विज्ञहरूले पनि उहाँका कुराहरू सुनिसकेका छन् र पछिल्लो 2 वर्षमा धेरै यसलाई निकै नै रफ्तारमा भयवाद संसारभर गइरहेको हामीले महसुस गरेका छौँ। देश सुब्बाज्यू, हुन त लेख्नु भएको छ, गीत गाउन पनि खुब रुचि लाग्छ तपाईँलाई, लेख्न कविताहरू पनि तपाईँको सशक्त छन्। दर्शनमै किन अलिक बढी फोकस हुनुभयो? आफ्नो अन्य विधाहरू जस्तै कविताहरू पनि तपाईँको जान थियो, सँगसँगै तपाईँको उपन्यासहरूमा पनि हात राम्ररी चल्थ्यो, चलिरहेको नै छ, तर बढी चाहिँ दर्शनलाई नै किन फोकस गर्नुभएको छ बुझ्न चाहेको।
धेरै राम्रो प्रश्न गर्नुभयो, किनभने यो प्रश्नले मलाई पनि सधैँ सताउँछ। मान्छेहरू सबैतिर सक्रिय भइरहेका हुन्छन्, कोही राजनीतिमा हुन्छन्, कोही आर्थिक रूपमा चाहिँ सक्रिय भइरहेका हुन्छन्, कोही कलाकारितामा लागिरहेका हुन्छन्। तर मैले करिब करिब 3000 वर्षदेखि यताको इतिहासलाई सरर हेर्दाखेरि र तपाईँले पनि हेर्दाखेरि गुगलमा सरर सर्च गर्नुभयो भने दर्शनको चाहिँ 3000 वर्षदेखि यताको अपडेट पाउनुहुन्छ। भन्नाले 2000 वर्षमा कसले गर्यो, 1000 वर्षमा कसले गर्यो, त्यसपछि को को दार्शनिकहरू लहरै आउँदै गए र उनीहरूको चाहिँ तपाईँको एउटा लाइन पाउनुहुन्छ, कन्टिन्युटी लाइन र चार्ट पनि पाउनुहुन्छ तपाईँको गुगलतिर पनि। तर तपाईँको राजनीति गर्नेहरूको, आर्थिक रूपमा लाग्नेहरूको, साहित्यिकै मान्छेहरूको पनि त्यस्तो राम्रो विस्तृति मैले देखेको छुइनँ। अब किन यस्तो भइरहेको छ होला भन्ने मलाई लाग्छ भने दर्शन भन्ने बित्तिकै एउटा विचारको कुरा आयो। विचार चाहिँ तपाईँको एउटा निरन्तरतासँग जोडेर आउँछ र एकपल्ट स्थापित भइसकेको विचारहरू तलमाथि चाहिँ हुनसक्छ, तर त्यसको आधार टेकेर अरू विचारहरू जन्मिन्छन् र साहित्यहरूमा त्यस्तो धेरै मैले देखेको छुइनँ।
हजुर
र अब जस्तो गायनको कुराहरू आउँछ, सङ्गीतको खेलको कुराहरू आउँछन्, मान्छे सबैजना व्यस्त भइरहेको हुन्छन्। यिनीहरू चाहिँ करिब करिब अलिकति दर्शनको तुलनामा उनीहरूको आयु अलिक कम्ती नै हुन्छ मैले देखेको चाहिँ। र अब मसँग भएका जुन केही कुराहरू छन् त्यसमध्येमा पनि सबैभन्दा शक्तिशाली दर्शन नै हो। म दर्शनले नै भोलि पनि अडिन्छु होला अलि लामो समयसम्म जस्तो लाग्छ। त हाम्रो एकपल्ट मलाई लाग्छ फेसबुकमै आएको जस्तो लाग्छ, डाक्टर अम्बेडकरको भने एउटा आएको देखेको थिएँ मैले, सायद तपाईँले पनि देख्नुभयो होला।
हजुर
तपाईँ मरेपछि पनि बाँच्न चाहनुहुन्छ भने, तपाईँले मरेपछि पनि बाँच्न चाहनुहुन्छ भने चाहिँ कि त भने त्यस्तो खाले लेख्नु पर्यो अरे, कि त भने त्यस्तो खाले काम गर्नु पर्यो अरे कि उनले भनेअनुसार मलाई पनि त्यस्तै लाग्यो।
हजुर।
अब मरेपछि लामो समय बाँच्ने हो भने दर्शनको अलिकति आयु लामो छ, बाँचिन्जेलसम्म त तपाईँको आफै पनि भोगभोगाइ नै हुन्छ होइन, तर मरिसकेपछि आयु लामो हुन्छ। त्यसमा पनि मलाई के लाग्छ भने धेरै दर्शनहरू आएका छन् र भयवाद एउटा यस्तो दर्शन हो कि मलाई लाग्छ मान्छेको जीवनको केन्द्रबाट जान्छ। अरू दर्शनहरू चाहिँ आसपासबाट जान्छ, छेउछेउ भित्ताबाट जान्छ। दाबी त सबैले जीवन र जगतको व्याख्या गरेको नै गर्ने हो, तर पनि यसो छामेर हेर्नुभयो, स्पर्श गरेर चाहिँ हेर्ने हो भने भय चाहिँ जीवनको केन्द्रबाट जान्छ र केन्द्रबाट जाने भय जुन छ दर्शन छ यो लामो समयसम्म रहन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
धन्यवाद। आज यो बिहान यो शनिबारको दिन तपाईँले हामीलाई समय प्रदान गर्नुभयो, हामीलाई खुसी लाग्यो। अनि तपाईँको उन्नति प्रगतिमा हामी हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ र तपाईँको काम कर्म जो कलम चलिरहोस् अनि हङकङमा नेपालीहरू स्थापित हुन् र संसारका विभिन्न ठाउँहरूमा नेपालीहरू स्थापित हुन् भन्ने हामी चाहन्छौँ। Thank you so much देश सुब्बाज्यू, हामीलाई समय दिनुभयो। केही भन्नु छ भने थोरै भनिदिनुहोस् अनि हाम्रो यो इन्टरभ्यू छोटै इन्टरभ्यू राखौँ, जसको कारणले गर्दा हाम्रो श्रोता दर्शकहरूलाई बाटोमा हिँड्दा पनि सबै तपाईँको मेसेजहरू कन्भे हुन सकोस् भनिकन मैले गर्न खोजिरहेको छु।
धेरै धेरै धन्यवाद, तपाईँले सधैँ पनि सहयोग गरिरहनु भएकै छ। हाम्रा दर्शकहरूको समक्षमा मेरा कुराहरू लानलाई तपाईँले सुरुदेखि नै सहयोग गरिरहनु भएको छ र आउँदा दिनहरूमा पनि गर्नुहुन्छ भन्ने कुरामा म आशावादी नै छु। र आदरणीय श्रोताहरूले पनि मेरा कुराहरू सुन्दै आउनुभएको छ फेसबुकहरूमा, युट्युबहरूमा पनि, र सुन्दै जानुहोला भन्ने अनुरोध गर्दछु, किनभने यसको निरन्तर नयाँ नयाँ गतिहरू भइरहन्छ, प्रगतिहरू भइरहन्छ र हामी यसलाई संसारमै स्थापित गरौँ भन्ने कोसिसमा छौँ र सायद अब करिब करिब हामी धेरै नजिकतिर आइसकेका छौँ जस्तो लाग्छ। मेरो पनि नमस्कार यहाँलाई, धेरै धेरै धन्यवाद।
हजुर नमस्ते दर्शक महानुभावहरू, अब हामी बिदा माग्छौँ कि तपाईँले यो हाम्रो च्यानल जो हेर्नुभयो, हाम्रो अन्तर्वार्तालाई हेर्नुभयो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ र तपाईँको मोबाइल डिभाइसमा तपाईँलाई एचके नेपाली रेडियो हाम्रो एप्स पनि डाउनलोड गर्न सक्नुहुन्छ। देशुबाज्यू, तपाईँले समय दिनुभयो हामीलाई आजको बिहान, छोटो भए पनि वार्ता गर्न पाइयो, खुसी लागेको छ तपाईँसँग। म बिदा माग्छु।
हस्, धन्यवाद, मलाई पनि खुसी लाग्यो। हस्, बिदा, नमस्कार।